दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीति विश्लेषक कानुनसँग जोडेका व्यक्तिसँग संवाद गर्नेछु गणेश गिरी। आजको संवाद केन्द्रित रहनेछ बिहिबार नेपालका कम्युनिस्टहरूले पनि विशेष गरी माओवादी केन्द्र धारका चाहिँ नेताहरूले चाहिँ नि माओत्सेतुङको 101औं जन्म जयन्ती मनाएको छ। यसको लागि हाम्रो पनि शुभकामना छ। ती नेताप्रति उच्च सम्मान छ हाम्रो पनि। तर नेपालका नेताहरूप्रति जुन खालको संवाद आज हामी जोड्नेछौँ, आफ्नो पहिचानलाई किन बिर्से त त्यसो भए नेपालका क्रान्तिकारी नेताहरू किन इतिहास कोट्याउन चाहँदैनन्? माओत्सेतुङप्रति फेरि पनि हाम्रो चाहिँ उच्च सम्मान छ, कदर छ, उनबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। तर यो सँगै नेपालका नेताहरूले चाहिँ पृथ्वीनारायण शाहप्रति गर्ने व्यवहारलाई आज कसरी राजनीतिक विश्लेषणले व्याख्या गर्छन् त? पृथ्वीनारायण शाहलाई कैयौँ नेताले निरङ्कुश भन्छन्, अत्याचारी थिए भन्छन्। अहिले हेर्ने हो भने यो देशको एकीकरण गर्ने एक्ला व्यक्ति थिए पृथ्वीनारायण शाह। उहाँसँग उहाँको नेतृत्व भनौँ समग्र नेपाली चाहिँ एकीकरण गरे उहाँकै नेतृत्वमा। तर आज उहाँलाई हेर्न लायकको शालिग पनि देखिँदैन यो देशमा। तर अन्य देशका नेताहरूको चाहिँ तछाड मछाड किन हुन्छ? आज हामी यो पाटोमा संवाद गर्छौँ। र त्यसै गरी हामी नेपालको राजनीति अहिले कसरी हिँडिरहेको छ त? भारत भ्रमणको बारेमा चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नु भएको छ, भारतले निम्ता पठायो भने म जान्छु। तर दुई पटकको तयारी किन असफल भयो त? चीनबाट लगत्तै आउँदाखेरि उहाँले बोल्नुभएको थियो अबको तयारी भनेको भारत भ्रमण हो। परराष्ट्र मन्त्री भारत पनि पुग्नुभयो, तर भारतले कुनै चासै देखाएन। भन्नुको मतलब आयोजना रित्तो हात फर्किन्। आज हामी यो पाठमा संवाद गर्छौँ, लगायत समग्र राजनीतिको पाठमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवाद आजको अतिथि अर्थात् राजनीति विश्लेषक कानुन विज्ञ गणेश गिरीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, शुभ प्रभात।
अब आजको संवाद सुरुवात कहाँबाट गरौँ भने मैले माओत्सेतुङलाई चाहिँ हाम्रो माउन्टेन संवादबाट उहाँलाई उच्च सम्मान टक्राइसक्यौँ।
हजुर।
उहाँप्रति उच्च सम्मान छ। छिमेकी देश चीनका चाहिँ नि एउटा क्रान्तिकारी नेता जसले चीनको जुन इतिहास आज गर्विलो इतिहास छ त्यसको प्रमुख भूमिका निर्वाह गर्ने व्यक्तित्वलाई हामी भनेर चिन्छौँ माओत्सेतुङलाई।
हजुर हजुर
तर यो सँगै चाहिँ नि जुन खालको चाहिँ नि उहाँको नेपालमा पनि सम्मान हुन्छ, यो कदरयोग्य पनि छ। तर 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती यो देशमा मनाउनु हुँदैन भनेर चाहिँ ती क्रान्तिकारीहरू लागे विगतमा, र त्यो विधा पनि हटाइयो।
हजुर हजुर
भलै पछिल्लो केही समय यता विदा दिन सुरुवात पनि भएको छ, यो खुसी कुरा पनि होला।
हजुर
अन्य देशका नेता लेनिन लगायत अन्य देशका नेताहरूको चाहिँ यो देशमा पूजापाठ सबै कुरा हुने, घर घरमा फोटो पनि हुने, तर हाम्रै देशमा जन्मेका नेताहरूको चाहिँ बारेमा चाहिँ जसले यो देश एकीकरण गरेको हो त्यो नेताको बारेमा चाहिँ संवाद बहस गर्विलो तस्बिर पनि खासै देखिँदैन सम्बन्धित निकायहरूमा, न्यायालय भनौँ, संसद भनौँ, सिंहदरबार भनौँ।
हजुर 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 हजुर
यो परिस्थिति किन आयो त? कहाँनिर हो समस्या? समस्या भने यो राम्रै पक्ष हो, कसरी बुझ्ने आम जनताले?
हजुर होइन, एउटा कुरा त के हो भने विश्वका महान विचारकहरूको प्रशंसा गरिनु, उहाँहरूको जन्म जयन्ती मनाउनु आफैमा नराम्रो होइन, तर आफ्नो पहिचान बिर्सेर अर्को पहिचानमा बाँच्नु चाहिँ दुर्भाग्यपूर्ण हो। यहाँ चाहिँ के भयो त भने आफ्नो पहिचान कसरी बढ्छ, कुन तरिकाले बढ्छ, हाम्रो नेपालीहरूको हाम्रो पहिचान के हो भन्ने चाहिँ वास्ता नहुने, अनि अरू अरू देशले के गर्छन्, अरू विचारकहरूले के गर्छन् भनेर ती विचारका अनुयायीहरूले ती विचारकहरूको जन्मोत्सव मनाउने, जन्म जयन्ती मनाउने, विचारै अनुसरण गर्न पाइँदैन भन्ने होइन। तत्कालीन समकालीन समयमा हेर्ने हो भने मार्क्स लेनिनदेखि लिएर धेरै नेताहरूको, विश्वका कम्युनिस्ट नेताहरूको कम्युनिस्टहरूले बढी नै तपाईँको प्रशंसा गर्छन्। यो मानेमा नेपालमा अहिले पनि माओत्सेतुङको जन्मोत्सव हालसालै मनाइयो, मनाउँदैछन्। त मैले भन्न खोजेको कुरा चाहिँ के हो भने ती जस्तै माओत्सेतुङले क्रान्ति सफल गरे होला, अहिलेको चीन, आधुनिक चीन निर्माणमा उनको विशेष योगदान छ, त्यस्तै खालको योगदान चाहिँ हाम्रो नेपालभित्रै छ नि। चीनलाई जसरी सशक्त रूपमा उभ्याए माओत्सेतुङले चाइनालाई, त नेपाललाई त्यसै गरी सशक्त रूपमा उभ्याएको होइन पृथ्वीनारायण शाहले।
उहाँको पनि 27 गते जन्मदिन जयन्ती आउँदैछ।
हो, राष्ट्रिय एकता दिवस हामी भनिरहेछौँ, राष्ट्रिय एकता दिवस उहाँलाई बिर्सिनु भनेको हामी नेपालीहरूको आफ्नो पहिचानलाई बिर्सिनु हो। किन राष्ट्र निर्माता हुन् उनी, राष्ट्र उनले दिएका दिव्य उपदेशहरू आज 200 वर्षभन्दा बढी भइसक्दाखेरि एउटा मार्गदर्शनको रूपमा रहिरहेका छन्।
अब यबाट तपाईँलाई सोधेँ मैले,
उनीहरूले भने होइन, घुस खाने र घुस लिने र तिनीहरू देशका महाशत्रु हुन्, यिनका त जीव ज्यान लिए पनि कम हुनेछ भने होइन, अपराध हुने छैन होइन कि कम हुनेछ, किन उनको त जीव ज्यानै लिनु भनेर भनेको छ।
अपराध हुँदैन।
भ्रष्टाचार भने त्यति खराब चिज हो भनेर आजभन्दा 200 वर्ष अगाडि पृथ्वीनारायण शाहले भने, तर आज यो मुलुक भ्रष्टाचार कुन क्षेत्रमा चाहिँ छैन हामी भन्न सक्छौँ र? कुन क्षेत्रमा छैन भ्रष्टाचार? त सिंहदरबार हुँदै अहिले स्थानीय सरकारसम्म पुगिसके, ठाउँ ठाउँमा पहिल्यै पछि भ्रष्टाचार, सरकारी कार्यालयहरू सबै भ्रष्टाचारका अखडा छन्। त्यो हेऱ्यो भने भनेपछि त पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई हामीले पालना गर्ने हो भने त सबभन्दा कहाँबाट अपरेसन सुरु गर्न जरुरी छ? यो देशको निजामती प्रशासन सिङ्गो राजनीतिक दलहरूबाट सुरु गर्नुपर्ने स्थिति छ नि। ती पृथ्वीनारायण शाहले महाशत्रु देखेका मान्छेहरू अहिले हरेक पार्टीमा छन्, हरेक पदीय चाहिँ उसमा जिम्मेवारीहरूमा रहिरहेको देखिन्छ, देखिँदैन? अब हुँदा हुँदा मुख्य सचिवसम्म चाहिँ भ्रष्टाचारमा मुद्दा चल्ने अवस्थामा पुग्यो। मुख्य सचिव भने के हो? स्थायी सरकार होइन भन्दाखेरि आज यो दुर्गति भोग्दैछौँ हामी। यदि पृथ्वीनारायण शाहको तपाईँको चाहिँ हामीले दिव्य उपदेश अनुसरण गरेर यो देशलाई हामीले समृद्धिको मार्गमा लगाए भए उनले दिएको त्यो दूरदर्शिता अहिले पनि नेपालको विकासको लागि त्यत्तिकै ठुलो तपाईँको चाहिँ महत्त्व राख्छ त्यसले।
तपाईँ यो संवाद गर्दै हुनुहुन्छ, फेरि पनि माओत्सेतुङप्रति हाम्रो उच्च सम्मान छ, कुन जसै कहीँ पनि छैन उहाँप्रति।
हजुर हजुर पक्कै, हजुर हजुर
तर आज विशेष गरी चाहिँ नि क्रान्तिकारी भनौँ, जसले चाहिँ वामपन्थी भन्छन्, उहाँहरूको घरमा प्रायः जसो हेर्ने घर घरमै पनि उहाँहरूको तस्बिर हेर्ने हो भने लेनिन, माओत्सेतुङ लगायतका फोटोहरू चाहिँ छन्।
हजुर हजुर छ।
तपाईँ त दिव्य देशको कुरा गर्दै हुनुहुन्छ, पृथ्वीनारायण शाहको कुनै सभा समारोहमा काहीँ फोटो देख्नुहुन्छ?
त्यो मैले अघि भने हजुरको,
यी पात्रको हुन्छ सबै, फेरि म भन्दैछु यी अन्य देशका चाहिँ दिग्गज नेताहरूको चाहिँ फोटो हुन्छ, ती फोटोको बिचमा काहीँ चाहिँ पृथ्वीनारायण शाहको पनि फोटो अटाएको छ त भन्नु खोजे, जसबाट हामी विकास खोज्दैछौँ, निकास खोज्दैछौँ यो देशको, छ त काहीँ देख्नुहुन्छ तपाईँले?
अब धेरै कतिपय कार्यालयहरूमा कहीँ कहीँ देखिन्छ पनि, कहीँ कहीँ देखिँदैन र पुरै हटाइएको अवस्था पनि छ। जस्तो सेनाको कार्यालयमा गयो भने हामी शानका साथ पृथ्वीनारायण शाहको तस्बिर, ठुलो पूर्ण कदको तस्बिरहरू हामी देख्छौँ ठाउँ ठाउँमा, होइन? त्यसै गरी अन्य विभिन्न ठाउँहरूमा पनि हामी देख्छौँ। त के त भन्दा सबैभन्दा ठुलो कुरा राष्ट्र निर्मातालाई बिर्सिएपछि अरू के कुरामा अगाडि बढ्न सकिन्छ? त्यो संस्कृति, त्यो इतिहास, त्यो पहिचान सबै मेटाउँदै जाने। हिजो अब हुँदा हुँदा तपाईँको दौरा सुरुवाल लगाउनेदेखि लिएर अरू सबै संस्कृति परम्परागत कुराहरू हामी दिनदिनै भुलिरहेछौँ नि। हुन त प्रश्न
त्यसो भए यसलाई सामन्तसँग किन जोड्यो त? सामन्तसँग जोड्यो भनेर चाहिँ यो दाउरा सुरुवाल हटाएको होइन त, सामन्ती प्रथा भनेर हटाएको हो नि दाउरा सुरुवाल, यो त हाम्रो पहिचान होइन।
होइन, यस्तो यस्तो हो। त्यो पृथ्वीनारायण शाहले दौरा सुरुवाल लाउनु पर्छ भने सबै त्यसरी लागू गरे पनि थिएन। यो चाहिँ नेपाली पोसाक बन्नु दुई तिनवटा अवयवहरू छन्। यो हरेक चिज हामीले लगाउने चाहिँ दौरा सुरुवाल आज दौरा सुरुवाल लगाएर आइएन यहाँका, त्यहाँ मैले त्यो टोपीदेखि लिएर यो कुन चिज कहाँबाट आयो भन्ने कुरो भन्न सकिन्थ्यो। किनभने आफ्नो देशको पहिचानको लागि विभिन्न ठाउँबाट आएको छ र त्यसलाई हामीले समष्टिगत रूपमा दौरा सुरुवाल कोट सहितको राष्ट्रिय पोसाकको पहिचान दियौँ।
थोरै यसैमा मैले केही प्रश्न जोडिहालेँ।
हजुर हजुर
दाउरा सुरुवाल फेरि सेतो मात्रै होइन,
हजुर हजुर
समुदाय अनुसार यसको चाहिँ नि कलर पनि फरक छ।
हजुर
नेवारी कलरमा हेर्ने अझै टुम्का परेको राम्रो छ नि त, यो टुम्का टुम्का भएको अझै राम्रो छ।
हजुर हजुर हजुर
यही गुरुङ परिवारमा झन् एउटा फरक तरिकाले लाउँछ, तर हुन त सबै दाउरा सुरुवाल नै हो नि, डिजाइन त एउटै हो नि त।
हजुर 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 फरक छ। जस्तो डिजाइन एउटै देखिँदैन समुदाय, जस्तो त्यो त हामीले हेरौँ, त्यसलाई हेर्न चाहिँ जयस्थिति मल्लको पालासम्म पनि पुग्नुपर्ने हुन्छ, होइन? जयस्थिति मल्लले जब नेवारी समुदायमा एउटा जातीय विभाजन ल्याए, रीतिरिवाजहरू विभिन्न किसिमका रीतिरिवाजहरूलाई संस्थागत गरे लिखित रूपमा लिपिबद्ध गरेर, त्यो लिपिबद्ध गर्ने बेलामा कुन कुन जातले कस्तो कस्तो पहिरन लगाउनुपर्छ, कस्तो कस्तो संस्कृति मनाउनुपर्छ, कस्तो कस्तो चाडबाड मनाउनुपर्छ, हरेक जातको। फेरि नेवारी समुदायमा लगभग लगभग 40-42 भन्दा बढी जातहरू छन्, जात उपजातहरू, भने त्यसलाई इङ्गित गरेर त्यसरी बनाइएको छ। र नेवारी समुदायमा पहिला अब अहिले हामीले त्यो भन्न मिल्ने नमिल्ने अलग कुरा होला, कतिपय जातमा त तपाईँको चाहिँ दौरा सुरुवाल भनेर के भने आधा मात्रै बाउला भएको पनि लगाउनु पर्ने हुन्थ्यो, तर अहिले त्यो त छैन, सबैले सबै बाउला। कतिपय समुदायमा गहनै लगाउनु पाइँदैन थियो, सुनका गहना लगायतका गहनाहरू लगाउनु पाइँदैन भन्दा अहिले कुन चाहिँले के गहना लाउनु पर्दैन भने त्यस्तो त प्रतिबन्ध छैन। त के त भन्दा राष्ट्रिय पोसाकको पहिचान दिने क्रममा चाहिँ कोट हामीले अर्को देशबाट सापट लियौँ होला, दौरा सुरुवाल हामीले आफ्नो बनायौँ होला, टोपी अर्कोबाट सापट लियौँ होला, धेरै छन्। जस्तो ढाका टोपी मात्रै हो ओरिजिनल, होइन?
अब तपाईँलाई सोधेँ मैले त्यसो भए,
अब भातगाउँले टोपी फेरि कहाँबाट आयो होला भनेर हामीले सोच्नुपर्ने हुन्छ।
भन्नु खोजे यसका त यो पोसाकको विषयमा गयो भने धेरै छ। त मैले कहाँनिर यहाँ आएको भने सबभन्दा देशमा अतिक्रमण बढ्नलाई दुई तिन कुराको महत्त्व छ। त्यो भनेको के हो भने पहिला भाषामाथि अतिक्रमण हुन्छ, त्यसपछि संस्कृतिमाथि अतिक्रमण हुन्छ, त्यसपछि पर्वहरू, सांस्कृतिक पर्वहरूमाथि अतिक्रमण हुन्छ र अन्ततोगत्वा त्यो समुदाय, त्यो वर्गले मानिआएको धर्ममाथि र आस्थामाथि प्रहार हुन्छ। यो सबै कुरा गरिदिएपछि के हुन्छ भने राज्य त विखण्डनमा जान्छ, किनभने सबले एउटा एउटा चाहिँ तपाईँको चाहिँ समातेर हिँड्छन् नि फेरि। अनि त्यसले त के हो भने मान्छेहरूको बिचमा विखण्डन हो। त्यो विखण्डन नहोस् भनेर हामीलाई भाषागत रूपमा पहिचान दिने काम भानुभक्ति रामायणले गरायो। आज हामी नेपालभरि नेपाली भनेर हरेक ठाउँमा नेपाली भाषा बुझ्ने एउटा छ नि त माध्यम। होइन भने त हिजो यदि त्यो थिएन, भानुभक्तले रामायण निकालिदिएका थिएनन् भने सम्म अहिले तपाईँ अर्कै भाषा बोल्नुहुन्थ्यो होला, पश्चिमी साथीहरूले हामीले नबुझ्थ्यौँ होला, अर्को ठाउँमा अर्कै। जस्तो शेर्पाले बोलेको कतिपय भाषा तामाङले बुझ्दैन नि त, गुरुङले बोलेको भाषा मगरले बुझ्दैन नि त, होइन? अब मगर समुदाय गुरुङ राई लिम्बूले बोले भाषा हामी बुझ्दैन, तर यो खस भाषा नबुझ्ने नेपाली त कमै छन्, सम्भवतः अब नेपालमा छैनन् होला, किनभने राउटियाले पनि बुझेका छन् नि त, भनेपछि बुझ्दो रहेछ नि। भन्दा एकीकरण हुनको लागि तिन चारवटा कुराको महत्त्वपूर्ण भूमिका छ। जमिन पनि एकीकरण, राज्य पनि एकीकरण, भाषा पनि एकीकरण, संस्कृति पनि एकीकरण। केही कुराहरूमा हामी सिमिल्यारिटी हुनैपर्छ। त्यही भएर त नेपाली भने हामीलाई नेपालीको पहिचान भने के त? नेपालीको पहिचान भाषासँग नि छ, संस्कृतिसँग नि छ। अब योभन्दा बढी त भाषा वेत्ताहरूले, संस्कृति वेत्ताहरूले भन्न सक्लान्, तर मैले अझ भनौँ भने धेरै कुराहरू यसमा प्रकाश पार्न सक्छु।
त्यसो भए तपाईँले यसमा प्रश्न पारिदिनु होला। यसमा प्रश्न पार्दा तपाईँले अघि के जोड्नु पनि खोज्नु भएको थियो, भाषा संस्कृति इतिहासको बारेमा प्रश्न खोज्दै हुनुहुन्थ्यो।
हजुर हजुर
भाषाकै कुरा पनि गर्ने भने आज तपाईँले अङ्ग्रेजी भाषा बोल्दै भने तपाईँ बलियो मान्छे, क्षमतावान मान्छे अनि विद्वान मान्छे पनि गनिन्छ हाम्रो समाजमा।
हजुर हजुर
सकेसम्म यो नेपाली बोल्नै नपरोस् भन्ने चाहिँ नि भाष्य पनि छ यो समाजमा त अहिले हेर्ने भने। र तपाईँ मेरा जो बालबच्चाहरू छन् ती प्रायःजसो उनलाई सोध्यो भने तँलाई अप्ठ्यारो विषय कुन लाग्छ, मन नपर्ने विषय को भने चाहिँ नेपाली भन्छ।
हजुर
अब आज यो देशमा हेर्ने हो भने भाषा पनि अर्कै देशको गर्व लाग्ने, मान्छे पनि अर्कै देशको चाहिँ नि गर्व लाग्ने भएपछि अनि ती व्यक्तिबाट, ती पात्रबाट यो देश विकास होला भन्ने चाहिँ आशा गर्न सकिन्छ त? कसरी सकिन्छ?
हो, यहीँनिर हजुरले भने बडा सही प्रश्न सोध्नुभयो। जब नयाँ शिक्षा लागू भयो, नयाँ शिक्षाले के रहेछ त, उसको अन्तिम गोल के रहेछ त भने हरेकलाई अङ्ग्रेजी शिक्षा सिकाउने। अङ्ग्रेजी शिक्षा सिकाउने त अङ्ग्रेज अरू देशको सेवा गर्न जाने भयो, त्यो रिक्रुटमेन्ट रहेछ क्या। बल्ल अहिले आएर बुझ्यौँ हामीले पनि, बुझ्दैछौँ बल्ल। ओहो, हामीलाई त नयाँ शिक्षा लागू गरेदेखि यसरी रिक्रुटमेन्ट गरिएछ कि सेनामा तालिम दिए जस्तो गरेर हुँदा हुँदा अब इङ्ग्लिस बोल्ने मान्छे त नेपालमै नबस्ने भयो। उनले के भन्ने भयो, सबै विदेशीको सेवा गर्नलाई पो तालिम। अहिले त जस्तो भन्नु यहीँ हेरौँ न, कोरिया जानलाई कोरिया भाषा सिक्नु पर्यो, जापान जानलाई जापानिज भाषा अनिवार्य गरेको छ, विभिन्न अस्ट्रेलिया अब अमेरिका जानुपर्ने इङ्ग्लिस भाषा के रहेछ त? उनीहरूले भाषालाई किन बढी महत्त्व दिए त? यहाँ हेरौँ, कोरिया भाषामा अङ्ग्रेजी चलाए हुन्थ्यो नि, किन नचला होला त? कोरिया नै सिकेर आइज भनेको छ नि।
त्यहाँ राष्ट्रियता छ।
हो, उनीहरूले के भने हाम्रो भाषामाथि आक्रमण हुनु हुँदैन भन्ने कुरा उनीहरू सचेत छन् त्यहाँका नागरिकहरू। र उनीहरूमा के छ भने हामीले गर्ने भनेको पहिला त हाम्रै देशको सेवा हो, हामी आफ्नो भाषा र संस्कृति र आफ्नो सिपमा स्वावलम्बी बनेर अरू देशको पनि सेवा गर्न सक्षम छौँ भनेर उनीहरूले त्यसलाई प्रायोरिटी दिए। अब हाम्रो त त्यस्तो जग बसाल्ने काम त कुनै पनि राजनीतिक दलले बनाएन, कसैले पनि। हामी हेऱ्यौँ, ओहो कतै न कतै 34 वर्ष बितायौँ हामीले, 46 साल यता हेर्दाखेरि त्योभन्दा अगाडिको कुरा पनि अलिअलि म जान्दछु, थोरै सानै भए पनि पञ्चायत पनि अलिअलि हेरे मान्छे हामी त। पञ्चायतले जसरी दौरा सुरुवाल सबै हरेक कार्यालयमा जानुभयो भने पञ्चायत कालमा के थियो, हरेक कार्यालयमा दौरा सुरुवाल, सब कर्मचारी दौरा सुरुवालमा भेट्थ्यौँ हामी
थोरै दुईवटा घटना जोडिहालेँ मैले।
भने। अब आज चाहिँ के छ त, तपाईँले पार्लियामेन्ट हेर्नुभयो भने हाम्रो देशको भद्रगोल त्यहीँ देख्नुहुन्छ क्या। होल्न त विविध संस्कृतिको रिप्रेजेन्ट गर्ने भन्ने होला, तर त्यो रिप्रेजेन्ट सँगसँगै के भएको छ त भने हाम्रा राजनीतिक दल र हाम्रा नेताहरू कति भद्रगोल अवस्थामा रहेछन् भने त्यही तपाईँले हेरे हुन्छ फेरि हरेक कुरा।
दुईवटा प्रश्न मैले जोडेँ, दुईवटा सन्दर्भ जोडेँ मैले।
हजुर हजुर
केही समय अगाडि चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नि अङ्ग्रेजी त्यति बोल्न जाने भनेर खुबै चर्चा पायो।
हजुर
एकचोटि सुमिना सिंह श्रेष्ठले पनि चाहिँ नि सभामा चाहिँ नि अङ्ग्रेजी बोलेपछि त्यसको पनि तारिफ भयो।
हजुर हजुर हजुर
अरू त केही पनि नबुझ्या होला नि, उनी त राम्रो पढे विद्वान थिइन्, उनले अङ्ग्रेजी बोलिन् भन्ने पनि संवाद कहाँ कता यता कता सुन्न पाइयो।
हजुर हजुर
तर यो देशमा त्यो सुनिन्छ कहिले?
मेरो भाषा स्पष्टसँग बोल्यो, राम्रोसँग बोल्यो, उच्च कोटिले बोल्यो भने कहीँ सुन्नु भएको छ तपाईँले? जब अङ्ग्रेजी भाषा कसैले चाहिँ बिगार्छ, टोडमोड गर्छ भने त्यहाँ चाहिँ प्रश्न उठ्छ। प्रधानमन्त्री अङ्ग्रेजी भाषा राम्रोसँग बोल्न जाने त्यो ट्रोल नै बन्यो, सामाजिक सञ्जालभरि वाद विवाद चल्यो। तर नेपाली भाषा, अन्य भाषा पनि हुनुहुन्छ, तामाङ भाषा होला, नेवारी भाषा होला, त्यो चाहिँ बोल्दाखेरि यदि एउटा चाहिँ लय भन्दा पनि अझ त्यो उच्च कोटिमा बोल्यो भने काहीँ प्रशंसा तपाईँले सुन्नु भएको छ? यसले बिगाड्यो भनेर सुन्नु भएको छ? त्यसमा कसैको गर्व छ? त्यसमा कसैको खोज छ?
एउटा हेरौँ, राष्ट्रिय मिडियाबाट समाचार सम्पादन हुँदाखेरि समाचार जस्तो महत्त्वपूर्ण समयमा समेत अङ्ग्रेजी भाषाको रिप्रेजेन्ट गरेर बोलिरहेको हुन्छ न्युज भन्ने साथीहरू। राष्ट्रिय न्युज हो नि, त्यो विदेशीलाई सुनाउनु त परेको छैन, अङ्ग्रेजी समाचार भन्दै त हुनुहुन्न होइन। हामीले के भन्छौँ भने कुनै एउटा कार्यक्रममा मैले यस कार्यक्रम चलाउने मौका पाएँ, त्यो कार्यक्रममा मैले लगभग लगभग 2 घन्टा चलाउँदाखेरि 2 घन्टामा एउटा पनि अङ्ग्रेजी शब्द प्रयोग गरेन छु क्या। र मलाई त्यसपछि लास्टमा एउटा स्पिच गर्ने साथीले के भन्नुभयो भने, अहिले मैले स्पिच भने नेपाली बोल्ने साथीले के भन्नुभयो भने, ओहो तपाईँले यत्रो 2 घन्टा कार्यक्रम चलाउँदा एकचोटि पनि अङ्ग्रेजी शब्द उच्चारण गर्नु भएन भनेर उहाँले, मैले त्यो सम्झेको थिइनँ है, फेरि उहाँले मेरो प्रशंसा गर्नु, मैले जानेरै गरे त होइन, तर के भएछ भने त्यत्रो 2 घन्टाको कार्यक्रमको बिचमा एकचोटि पनि अङ्ग्रेजी शब्द उच्चारण नभयो भनेर तङ परेछ क्या ऊ चाहिँ होइन।
त्यो मान्छे खोज्नु परिरहेछ, त्यो मान्छे खोज्नु परिरहेछ आज हामीलाई, होइन त?
मैले हामीले पनि विदेशीहरू नेपाल आउने, नेपालमा रोजगारीका लागि आउन सक्ने, पढ्नका लागि आउन सक्ने, सिप सिक्न आउन सक्ने, नेपालका काष्ठकला, मूर्तिकला, धातुकला सिक्न आउने भयो भने दुईटा भाषा हामी अनिवार्य गर्न सक्छौँ संसारबाट आउने मान्छेलाई, नेवारी भाषा र नेपाली भाषा। हामी पनि भन्न सक्छौँ भोलि कोरिया जस्तो, हामी पनि भन्न सक्छौँ जापान जस्तो। हाम्रो देशमा आउने भए तपाईँ पनि नेवारी भाषा र भनौँ पाली भाषा, त्यो पाली भाषा र तपाईँको चाहिँ नेपाली भाषामा पारङ्गत भएर आउनुहोस्, अथवा संस्कृत भाषा पनि जानेर आउनुहोस् है, केही हदसम्म भन्न सक्छौँ। त्यो त सम्बन्धित देशले क्राइटेरिया बनाउन सक्छ नि। तपाईँ हामी जापानमा गएर अहिले जापानिज भाषा जाने छैन, टुरिस्टको रूपमा त घुम्न सकौँ, त्यहाँ स्टडी गर्न सक्छौँ?
त्यो सम्भव छ त हाम्रो देशमा? सबै भाव तपाईँलाई प्रश्न पारौँ, अहिले हरेकका बच्चाहरूलाई चाहिँ नि एबिसी पढ्न आएपछि सबै उत्कृष्ट राम्रो बुझ्यो भने चाहिँ भन्ने चाहिँ नि एउटा वातावरण बनिसकेको छ, समाज बनिसकेको छ।
होइन, सम्भव छ। हेर्नु यस
ती हरेक परिवारका बच्चाहरू चाहिँ यहाँभन्दा नि चाहिँ अमेरिका जान पाए चाहिँ गर्वित छन्, खुसी छन् भने चाहिँ त्यो समय छ त अहिले?
हो, यहीँनिर तपाईँले नेसनालिटीको कुरा जोड दिन्छु मैले। तपाईँले यो देशको नेसनालिटी, राष्ट्रियता के हो, देशभक्ति के हो भने त्यो शिक्षा नै कहिले कुनै मितिमा दिनुभएको छैन। यो देशको सेवा गर्नुपर्छ भने कहिले त्यो बच्चालाई ट्रिट गर्नुभएको छैन। यो देशमा जन्मेपछि यही स्वाभिमानमा बाँच्नुपर्छ, हामी नेपाली हौँ भन्नुपर्छ भनेर कुनै मितिमा त्यो बच्चालाई भन्नुभएको छैन। स्याबास बाबु, अङ्ग्रेजी पढिस् भने त विदेशमा काम गर्नुपर्छ भने तपाईँ 4 वर्ष बच्चादेखिलाई ट्रिट गर्न थाल्नुभयो भने त्यो बच्चाले यो देश स्वदेशमा भविष्य देख्छ? तपाईँ म भन्छु सरकारको नलेजमा यो कुरा छिराइदिने कसले? नीति निर्माताहरूले।
फेरि म जोड्दैछु,
सुन्न पर्दैन। म भन्छु एउटा यहाँ अहिले जोडिहालौँ, मसँग अहिले 10वटा यस्ता प्लानहरू छन्, म खर्र भन्न सक्छु, सस्टेन गर्ने नेपालमा प्लानै भन्न सक्छु। यो गरियो भने नेपालमा हामीले साँच्चीकै नेपाल जस्तो बनाउन सक्छौँ भने त्यस्तो प्लानहरू छ मसँग। त्यो होइन फेरि नटिक्ने होइन, हामी देखाएरै छोडिदिन्छौँ। त मैले यहाँनिर के भने भने नेसनल प्लानिङ कमिसनमा कार्यकर्ता भर्ती गर्ने, विद्वान होइन, विद्वान त डिग्री त औपचारिकताको लागि मात्रै हो। त्यो व्यक्तिले कति योगदान गरेको छ भनेको त्यो पनि पहिचान नभइकन स्वाट्ट एउटा पार्टीमा लागेका मान्छेलाई ल्याएर नेसनल प्लानिङ कमिसनमा भर्या छ होइन।
यो देशमा विद्वान चाहियो कि राष्ट्रियता भएका मान्छेहरू चाहियो? प्रश्न उठ्यो क्या अब, किनकि
विद्वान पनि चाहियो, राष्ट्रियता भएको मान्छे पनि चाहियो। मैले के भन्छु भने हामीसँग सिप र साधन नभएको मान्छे हो त।
फेरि तपाईँलाई प्रश्न जोडेँ मैले आज यो देशमा, म फेरि जोड्दैछु तपाईँलाई।
हजुर हजुर हजुर
यो सन्दर्भमा हामीले माओत्सेतुङ चाहिँ पृथ्वीनारायणसँग जोडेका छौँ है। फेरि पृथ्वीनारायण शाहको केही दिनपछि जन्मदिन पनि आउँदैछ।
हजुर हजुर ठिक ठिक छ। हजुर
आज यो देशमा हेर्ने हो भने त्रिभुवन विश्वविद्यालयले 72,000 दीक्षित गराउन चाहिँ नि गिनिज बुकमै नाम लेखायो।
हजुर हजुर
यो देशमा आज धेरै पढेका छन्, तर ती पढ्नेलाई यो देशप्रति माया छ त?
हजुर हजुर
ती विद्वानहरूलाई चाहिँ यो देश राष्ट्र के हो, हाम्रो पहिचान के हो, हाम्रो संस्कार के हो, कहीँ सिकाइया छ? कहीँ देख्नुहुन्छ तपाईँले? त्यो होइदिन्थ्यो भने एक छाक खाएर पनि यो देश र यो माटो उर्वर बनाउनको लागि लाग्थ्यो होला नि त। त्यो विद्वान त त्यो खोज्थ्यो होला नि त।
हजुर हजुरले सही भन्नुभयो।
त्यो छ त?
त्रिभुवन विश्वविद्यालयको कुरा ल्याइहाल्नुभयो।
वास्तवमा विद्वानहरूले यो देश बनाउँदा नबनाउँदो रहेछ।
होइन होइन, विद्वानले बनाउने, विद्वानलाई कहाँ मौका दिएको छ? विद्वान कहाँ छन् फेरि? तपाईँले भने सुन्नुहोस्, सबैभन्दा पहिला त त्यो विद्वानभन्दा पहिला चाहिँ पार्टीको क्याडर छ क्या, यसरी बुझौँ होइन?
विद्वान म जोडौँ, थोरै थोरै प्रश्न पारिदिन्छु। हिजो विद्वान थिएन, थोरै प्रश्न पारेर म प्रश्न पारिदिन्छु।
हजुर हजुर
यो पार्टी पावा बनाउने, मन्दिरहरू बनाउने जुन कलाकृतिमा छन्, हाम्रो संस्कारमा प्रयोग हुने सामग्रीहरू, चाहे करको कुरा गरौँ, पित्तलको भाँडाको कुरा गरौँ, सबैमा साइन्स थियो नि त, नभएको हो र?
हजुर हजुर,
त्यो आज लोप किन भयो? त्यसो भए त्यो साँच्चीकै विद्वानै थिए, सबै चाहिँ विज्ञ नै थिए भने के हिजो हामीले प्रयोग गरेका कुराहरू चाहिँ गलत थिए? आज ती विद्वानहरू प्रयोग गर्दैछन्, त्यसमा काहीँ अनुसन्धान छ? ती इन्जिनियर थिएनन्? थप प्रश्न पार्दिनु होला।
होइन यसो यहाँले यसरी हेरौँ त्यसलाई। विद्वान नभएका नि होइन, विद्वानको समय आएपछि त्यो विद्वानले विद्वता प्रदर्शन नगरे नि होइन, सबै गरेका छन्। मौका नपाएपछि गर्न पाउँदैन, मौका दिने चलन छैन, मौका दिने र त्यो सक्षम व्यक्तिलाई त्यहाँ ल्याउने पनि होइन। तपाईँलाई भनौँ 2072 सालमा महाभूकम्प गयो होइन, हो त? त्यो महाभूकम्पपछि क्षतिग्रस्त भएका सारा संरचनाहरू नेपाली हातले बनायो होइन, विदेशी आएर बनायो। त्यो भक्तपुर हेर्नुहोस्, त्यो अहिलेको चाहिँ नौतले दरबार हेर्नुहोस्, ती सारा कुराहरू कहिले इतिहासमा बनायो नि 150-200 वर्ष अगाडि। मैले भन्न खोजेको के भने त्यो बनायो त आज पनि रहेछ नि त कालीगढहरू, त्यत्तिकै सक्षम रहेछ नि त। मैले भन्न खोजेँ हामीले साना साना कुराहरूलाई नजरअन्दाज नगरौँ। हामीले यहाँ के छ भने सिप र जाँगर भएकाहरूलाई मौका दिइया छैन है। अब त्रिभुवन विश्वविद्यालय अघि जोड्नुभयो, त्रिभुवन विश्वविद्यालयले विश्वविद्यालयभन्दा पनि राजनीतिक अखडा बनाइयो। आज पनि तालाबन्दी सन्धि कसले कतिवटाले गरेको छ अरे भनी सुन्दैछु आजकै मितिमा होइन। को को त्यहाँको अब कर्मचारी नै तपाईँको चाहिँ उहाँ चाहिँ तपाईँको धरनामा बसेको छ, उपकुलपतिको कार्यालयमा तालाबन्दी गरेर बाहिर बसेको छ। यो विश्वविद्यालय हो र? विश्वविद्यालयको चरित्र त्यहाँ प्रदर्शन भएको छ? त्यो त ऊ टुडी खेलमा राजनीति विभिन्न राजनीतिक दलको फाइट खेले जस्तो भइरहेछ। त्यो विश्वविद्यालय भन्नु मिल्दैन त्यसलाई। विश्वविद्यालय त्यही क्यारेक्टरको हुन्छ। प्रधानमन्त्रीज्यू र कुलपति, शिक्षा मन्त्री उपकुलपति के अरे सहकुलपति, अनि तेस्रो व्यक्तिले कुलपति हाँक्छ, उसै दलको कार्यकर्ता जान्छ, फेरि अर्को व्यक्तिलाई नियुक्ति छैन, त्यो पनि भागबन्डामा। भनेपछि पहिला नेपालमा शिक्षा पद्धति सुधार्ने हो भने प्रधानमन्त्री र शिक्षा मन्त्री सबै विश्वविद्यालयहरूमा उहाँ कहाँ कहाँ हुनुहुन्छ, कुलपति र उपकुल के अरे सहकुलपति, त्यहाँबाट तत्काल राजीनामा दिएर हट्नुपर्छ, उहाँहरू बाटो खाली गर्नुपर्छ।
तपाईँ मेरो शिक्षाले म को हुँ, मेरो समाज के हो, मेरो संस्कार के हो, मेरो सभ्यता के हो, मेरो क्षमता के हो, यो देशको सम्भाव्यता के हो, कहीँ पढायो?
हजुर हो, होइन पढा छ, त्यसमा नपढाएको भन्दिनँ, होइन होइन
खोज्यो? पढाएको भए यस्तो आपत्ति आउने। थोरै प्रश्न पारौँ, कुनै समयमा हेर्ने हो भने नेपालमा यदि उसको कुनै मान्छे नभएको खण्डमा पनि 22 वर्षलाई चाहिँ पार्टी पौवा बनाइदिएको थियो। ऊ कसरी त्यहाँ ठाउँ पुग्ने, कलाकृति सबै झल्किने रह्यो। त्यसपछिको यो इतिहासले पछिल्लो इतिहासमा हेर्ने हो भने बरु कङ्क्रिटको घर देखिन्छ, प्रकृतिको दोहन देखिन्छ, त्यो बाहेक के देखिन्छ अहिले?
होइन होइन, त्यो त हाम्रो म्यानेजमेन्ट स्किलको अभाव हो। अभाव मात्रै भन्दा नि पहिला होइन होइन यसो हजुर, सबभन्दा ठुलो स्टेक होल्डर को?
सभ्य मान्छे भइदिएको भए, समाजको लागि सोच्ने भए यो हुन्थ्यो त भन्नु खोजेँ नि त तपाईँलाई।
सबभन्दा ठुलो स्टेक होल्डर र स्पष्ट नीति 10 वर्षमा मुलुकलाई यहाँ, 10 वर्ष पछाडि अर्को 10 वर्षमा यहाँ र अर्को 10 वर्षपछि यो तरिकाले प्लानिङ गर्ने भन्ने त टोटल प्लानरहरूमा त्यो भिजन हुनु पर्यो नि, कार्यान्वयन गर्ने निकायमा, सरकारमा। मैले भने बरु सरकारभन्दा त निजी क्षेत्र अगाडि छ होइन, सिकाइमा होइन।
त्यो सिकाइनु पनि त पर्ला नि भन्नु खोज्या। हामी के त माओत्सेतुङको पूजा गरौँ, पृथ्वीनारायण शाहलाई पूजा नगरौँ, उहाँ यो देशको चाहिँ निरङ्कुश शासक थियो, दमनकारी थियो भने पढाउँदैछौँ भने अनि यो सही हो त भन्नु खोज्या कि?
हजुर हजुर हजुर, होइन यो त सही होइन कि यो मानेमा सही के होइन भने पृथ्वीनारायण त्यो भनेको चाहिँ पृथ्वीनारायण शाहको कालखण्डलाई नबुझेका व्यक्तिहरूले गर्ने टिप्पणी हो होइन।
सिकाएको त त्यही हो नि त, अहिले सिकाउनु खोजेको त्यही होइन।
त्यो बेलामा त्यसो भने पृथ्वीनारायण शाहलाई त्यत्रो सामन्तवादी शासक हो नि, अङ्ग्रेजलाई के भन्ने, भारतसम्म आएर शासन गर्यो है।
माओत्सेतुङकै कुरा गरौँ न, माओत्सेतुङलाई माथि पनि प्रश्न, डोजर लगाएर कैयौँ मान्छेको हत्या गरेको भन्ने पनि त सुनिन्थ्यो नि त।
त्यसरी माओत्सेतुङको कुरा गऱ्यो भने माओत्सेतुङ होइन सुन्नु, त्यो उनको पालामा भएन होला, पछि पनि गरे होला नि। मैले भन्न खोजेँ उनको पालामा उनले यदि महान क्रान्तिकारी त हुन्, त्यसमा दुई विचारक पनि हुन्, तर त्यहाँ हेरौँ हामीले माओत्सेतुङ यदि महान क्रान्तिकारी र महान तरिकाले सबै जनतालाई समरूपले हेर्थे भने ताइवान अलग हुँदैन थियो।
माओ सेतुङकै पालामा कैयौँ क्रूरता त देखियो नि त, हेर्दाखेरि नदेखिया भन्नु नि त। त्यति मात्र कति कति मान्छे त्यो ज्यादती पनि भएको छ नि त्यहाँ,
हो, म अझ भन्छु किनभने त्यो ताइवानका नागरिकहरू आज पनि सेपरेट छन् नि त। स्टेट बिन युएनमा पहिला मेम्बर को थियो? ताइवान थियो। जब चिनको दबदबा बढेपछि ताइवानलाई थाई समितिबाट हटाएर उसलाई लिएर आएको हो नि त चिनलाई। भने जस्तै चिनमा माओले सबै जनतालाई समेट्न सके त? यदि समेट्न सकेथ्यो भने ताइवान छुट्टो हुँदैन थियो होइन।
हजारौँ मान्छेको डोजर लगाएर पनि हत्या भयो भन्ने पनि समाचार आएकै हुन् नि।
हो होइन, त्यो त कहाँ भएन, कहाँ भएन भन्नुपर्छ। रुसमा भएन कि लेनिनको पालामा भएन, भयो नि होइन।
अनि त्यसो भएपछि कटाक्ष किन पृथ्वीनारायण शाहमाथि गर्नु?
त्यसपछि माओको पालामा माओले अब चाहिँ तपाईँको आन्दोलन गर्ने क्रान्ति गर्ने बेलामा त विपक्षी सरकारकै मारे भने त चिनियै जनता मरेको थियो होइन, लाखौँ लाख जनता मरेको हो नि त।
अनि त्यसो भए
अब नेपालमै भन्नुहुन्छ, नेपालमा पनि 17,000 मान्छे शहादत भए, काङ्ग्रेसको पालामा त्यो 7 सालमा पनि शहादतै भए
तपाईँले सोधे, त्यसो भए अनि यी नेता चाहिँ महान हुने, अनि पृथ्वीनारायण शाह कसरी निरङ्कुश क्रूर थिए भनेर व्याख्या हुन्छ त भन्न खोजेँ कि?
होइन। यो चाहिँ सुन्नुहोस्, आफैले आफैलाई म पाइतो गर्न चाहिँ जम्मालाई छुट्छ। म के भन्छु भने नेपाली नेतालाई अहिले 100 जना नेपालीलाई तपाईँ जम्मा गरेर छोड्नु भने यो नेपाली नेताहरूलाई कसैले नि कसैलाई मान भन्दै भन्दैन। नेपालीहरूले अहिले सबको सबको भण्डा फुटिसकेको छ। के हो, के हो, कसरी आएका थिए र यिनको पृष्ठभूमि के हो, यिनमा नेसनालिटी कति छ, यिनमा देश सपार्ने भिजन कति छ, सबै नेताहरूलाई वान बाई वान पढिसके नेपाली जनताले। कसैले भन्नेवाला छैन महान होला। हिजो बन्दुक लिएर बन्दुकका साथमा गएर बन्दुक हान्न निर्देशन दिनेहरूलाई केही साथीहरूले अझै पनि हाम्रो महान क्रान्तिकारी त भन्लान् तिनले चाहिँ, तर स्वतन्त्र नेपालीहरूलाई एक ठाउँ टुणी खेलमा कहीँ जम्मा गरेर तपाईँले सबै 100 जनालाई सोध्नुभयो भने मलाई लाग्छ 90 जनाले चाहिँ कोही पनि छैन भन्छ, बाँकी 10 जनाले आफ्नो दल भन्ला, त्यति हो, छैन।
अब यो विषयलाई टुङ्ग्याउँ।
हजुर
त्यसो भए माओत्सेतुङ प्रति फेरि पनि हाम्रो उच्च सम्मान छ, यसलाई यहीँ टुङ्ग्या मैले खोजेको।
हजुर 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 हजुर।
त्यसो भए देशमा राष्ट्रियता कमजोर भयो कि ठिकै छ? यहाँबाट टुङ्ग्याउँ, त्यसपछि हामी अर्को पाटोमा जाउँला।
हाम्रो देशको राष्ट्रियता त दिन पर दिन कमजोर भइरहेछ नि। दिन पर दिन कमजोर कसरी भयो भने जस्तो भनौँ न, राष्ट्रियता त हुन त राष्ट्रियता केलाई भन्ने र कसलाई भन्ने पनि आफ्नो परिभाषाहरू होलान् सबैका व्यक्ति नै पछि, तर हामीले हाम्रो राष्ट्रिय पहिचान यो भनेर सबै दलले भन्न सक्नु पर्यो नि, साझा धारणा आउन सक्नु पर्यो।
त्यही नै राष्ट्रियता हो, म के हो भन्ने पहिचान,
राष्ट्रियता हामी यो कुरालाई समेटेर लग्यौँ भने यसलाई चाहिँ सबैले समान धारणाका साथ राष्ट्रियताको प्रतिबिन्दुको रूपमा मानौँ, यसबाट विचलन चाहिँ हामी नहौँ। जो सत्तामा आए पनि कमसेकम एउटा मिलनबिन्दु राष्ट्रियताको सवालमा, हाम्रा चाहिँ इतिहासका सवालमा होइन, हाम्रा धर्म र संस्कृतिका सवालमा, यी सवालहरूमा चाहिँ हामी कम्तीमा न्यूनतम मिलनबिन्दु चाहिँ यो है हामीले, र हाम्रो गाइडलाइन चाहिँ यो भन्न सक्नु पर्यो नि त।
त्यही नै विकासको आधार हो, त्यो नै विकासको आधार हो।
त्यो गाइडलाइन त कसैले गरेको छैन होइन, त्यो नै विकासको आधार हो। त्यसले फेरि हामीलाई समृद्धि पनि तर्फ लम्किन्थ्यौँ र ती चाहिने नचाहिने कुरामा हामी अनेक राजनीतिक दलका बिचमा खिचातानी भएर लाछाचुणी भएको पनि देखिरहनु पर्दैन थियो हामीले जात्रा।
अब अर्को पाटोमा जाउँ। त्यसो भए पृथ्वीनारायण शाहको पनि जन्म जयन्ती आउँछ, उहाँलाई पनि शुभकामना छ।
हजुर हजुर, 27 गते, हजुर, पुस 27 गते।
अब चाहिँ नि माओत्सेतुङलाई फेरि पनि हामी शुभकामना दियौँ। एक दिन मात्रै भयो, हिजो मात्रै उहाँको चाहिँ नि जन्मोत्सव नेपालमा पनि मनाएको छ र चिनमा मनाएको होला, उहाँप्रति हाम्रो उच्च सम्मान छ।
हजुर
अब अर्को पाटो संवाद गरौँ। पछिल्लो समय चाहिँ नि भारत भ्रमणमा पुग्नुभएका परराष्ट्र मन्त्री आर्जना देउपा रितो हात फर्केपछि अहिले त्यो बहस तीव्रता पाएपछि फेरि प्रधानमन्त्री ओली बोल्नु भएको छ। यो बारेमा धेरै बहस नगरौँ।
हजुर
भारतले निम्ता दिएको खण्डमा चाहिँ नि म भारत जान्छु भनेर पनि फेरि बोल्नु भएको छ।
हजुर
यस बारेमा केपी शर्मा ओली अझै पनि निम्ता दिन्छन् कि भन्ने चाहिँ हतारोमा छन् हेर्दाखेरि।
हजुर हजुर
तर भारत भ्रमणमा चाहिने जुन खालको चाहिँ योभन्दा अगाडिको चाहिँ भ्रमण चाहिँ उच्चस्तरीय भेटघाट भएको थियो परराष्ट्र मन्त्रीज्यूको, तर अहिले पूर्व परराष्ट्र मन्त्री पनि प्रदीप ग्यावली पनि त्यहीँ हुनुहुन्थ्यो, वर्तमान चाहिँ परराष्ट्र मन्त्री पनि त्यहीँ हुनुहुन्थ्यो, तर कसैसँग भेटघाट गर्न पाएनन्।
हजुर हजुर हजुर
तर यहाँ संवाद के थियो भने यो प्रधानमन्त्रीको चाहिँ भ्रमणको लागि भएको हो भन्ने संवाद हुँदै गर्दाखेरि यो दुईटै परिघटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर। यस्तो हो, छिमेकीलाई कहिले निमन्त्रणा गर्ने कहिले हार्दिकता गर्ने भन्ने चाहिँ छिमेकीको इन्ट्रेस्टमा भर पर्छ। म चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई यही ठाउँबाट के भन्छु भने तपाईँ यो भ्रमणको भिख नमाग्नुहोस् कोहीसँग पनि। यो भ्रमणको भिख माग्ने चाहिँ यो देशको लज्जाको विषय हुन्छ। म चाहिँ के भन्छु भने तपाईँलाई सम्मान गर्ने या तपाईँको अपमान गर्ने कुरालाई हामीले सारा 3 करोड नेपालीको मान र सम्मान र अपमानको विषयमा हेर्छौँ हामी। तपाईँप्रति हिजो विगतमा प्रचण्डजी भारत भ्रमणमा जाँदाखेरि जुन अपमान भएको थियो त्यो अपमानको घाउ हामीले बिर्सिया छैन। उहाँलाई प्रचण्डजीलाई चाहिँ नलाग्या होला, तर धेरै नेपालीहरूले प्रचण्डजीलाई नगरेको भारतले स्वैच्छिक रूपमा स्वतःस्फूर्त रूपमा भव्य स्वागत नगरे देखेपछि त्यसरी मागे मागे भारत भ्रमण नजानुहोस् भन्छु म प्रधानमन्त्रीलाई।
यसको पनि त के कारण होला? तपाईँ प्रश्न, यसको भारत जानै पर्ने पनि त कारण होला नि त,
होइन, त्यो कारण जे होला होइन, यसो हो। पहिलो कुरा त भारतले आफूलाई यो साउथ एसियामा बडे भाइ भन्छ।
त्यसको पनि कारण होला।
इक्वल सोभरेन्टी कारण भनेर हुँदैन, त्यसमा no justify, equal sovereignty is justify. मैले इङ्ग्लिस शब्द किनभने हाम्रो सार्वभौम सत्ताको पनि उहाँले उत्तिकै कदर गर्नुपर्छ र हाम्रो नेपालले पनि इक्वल कन्ट्रीको हिसाबले बराबर हो सोभरेन्टी, होइन हो
अब तपाईँले सार्वभौम सत्ता भनिहाल्नुभयो, सार्वभौम सत्ता हुनलाई पनि त्यसको पनि त आधार हुनु पर्ला नि, हामी सार्वभौम सत्ता हुनुको लागि पनि त आधार खोज्नु पर्ला नि त।
होइन। यसो छ, भारतसँग जे जे रिक्वायरमेन्ट छ सार्वभौम सत्ता भारत हो भनेर भन्नलाई त्यो सबै रिक्वायरमेन्ट नेपालीसँग छ, कुनैसँग कम बढी छैन है।
तपाईँलाई थोरै जोड्नु यसमा। आज एउटा यो देशमा काहीँ एम्बुलेन्सको कमी भयो भने पनि नेताहरू माग्न कहाँ जान्छन्? भारत या चिन। चिनी पनि बरु नेपालको चाहिँ किसान मरोस्, जेसुकै होस्।
हजुर
केही समय तपाईँले देख्नु भएको थियो नि, दसैँको बेला, तिहारको बेला चिनी माग्नलाई पनि भारतलाई हार गुहार गर्यो। यो देशमा असम्भव पनि थिएन।
हजुर,
सियोदेखि नुनसम्म हरेक माग्न पर्ने, हरेक समयमा मागिराख्नु पर्ने अनि राष्ट्रियता छ भनिराख्नु पर्ने। हामीले राष्ट्रियतालाई गर्वलो बनाउनलाई, बलियो बनाउनलाई त के आधार त हुनु पर्ला नि भन्न खोजेँ नि मैले भन्नु खोजेँ, नत्र उहाँले भारत जानै पर्ने चाहिँ कारण आवश्यक थियो आज।
होइन यसो
उहाँले नजाँदाखेरि समस्या समाधान हुन्छ त भन्नु, समस्या समाधान गर्नलाई काम पनि त गर्नु पर्ला नि त, आफ्नो देशलाई चाहिँ बलियो बनाउनु पर्ला नि त।
होइन, त्यो आफैमा त्यो इकोनोमिक पार्ट र सार्वभौम सत्ताको विषयवस्तु एकदमै डिफ्रेन्ट वे हो, डिफ्रेन्ट एकदमै फरक कुराहरू हुन्।
तपाईँ यो सामान्य तरिकाले लिँदैन।
र होइन यस
केही समय अगाडि नाकाबन्दी हुँदाखेरि भारतलाई कसैले पनि क्वेसन उठाउन सकेन। त्यसको पीडा हामी नेपाली जनताले भोग्नु पर्यो। हामीसँग एक महिना पुग्ने गरी पनि हामीसँग रासन थिएन, खाद्यान्न थिएन, ग्यास थिएन, पेट्रोल थिएन। यो त सत्य हो नि।
हो, यहीँनिर म तपाईँलाई भन्छु, होइन जोगिन्छ।
अनि राष्ट्र जोगिन्छ त भन्न खोजेँ कि
हाम्रो कुरो के हो भने हामी युएन चार्टरमा हस्ताक्षर गरेको सभरेन मुलुक होइन र भारत जस्तै हो त। भारतले विश्व रङ्गमञ्चमा होइन, हजुरलाई भन्छु, विश्व रङ्गमञ्चमा उभिएर भारतले नेपाललाई नाकाबन्दी लगाएको छु भनेर कहिले भन्न सक्यो?
तपाईँ यो आज प्यालेस्टाइनमाथि नराम्रोसँग त्यहाँ चाहिँ नि अहिले अतिक्रमण ऊ भइरहेछ भनौँ, ज्याजती भइरहेछ।
हजुर हजुर,
अबोध बालबालिकाहरू चाहिँ मरिरहेका छन्, उनीहरूको कुनै चाहिँ त्यसमा चाहिँ ऊ छैन, संलग्नता छैन।
मरिरहेका छन् पक्कै हो। हजुर हजुर हजुर
सारा विश्वले बोलिरहेको पनि प्रश्न उठाएको पनि छ, यो हतियार नउठाऊ भनेर।
हजुर,
इजरायलको लडाइँ कहीँ सकिया छ?
होइन यसो छ, त्यसमा पनि के रहेछ भने इन्ट्रेस्ट फरक फरक छ क्या। जस्तो यो विश्वभरि अहिले पछिल्ला समयहरूमा असहिष्णुता बढिरहेको कुरा घाम जतिकै छर्लङ्ग छ होइन।
हाम्रो बारेमा को बोल्यो त विगतमा? कोही बोल्यो?
म यहाँलाई भन्छु, जस्तो इजरायलमा किन बोलेन? तपाईँको युएनले रिजोल्युसन पास गर्यो, युएनले महासचिवले तपाईँको चेतावनी दियो, संयुक्त राष्ट्रसङ्घको महासचिवले होइन। त्यसपछि तपाईँको अमेरिकाको राष्ट्रपतिले भने तिमी सच्याउ, तिम्रो कलम गतम भयो, किन मानवीय हत्या हिंसालाई यत्रो नरसंहारलाई सहन सकिँदैन भने अमेरिकाले पनि चेतावनी दियो र सहयोग रोक्नेसम्म घोषणा गर्यो इजरायललाई। अहिले इजरायल अमेरिकी सहयोगमा भन्दा नि आफ्नो बलबुतामा लडिरहेको स्थिति हो। तर जहाँसुकै भएको नरसंहार, म एउटा मानवाधिकारवादीको हैसियतले जुनसुकै स्टेटमा जहाँ पुगेको भए पनि त्यो रोकिनुपर्छ। मानवमाथिको अत्याचार र हिंसा कुनै हालतमा सही छैन। र इजरायलले पनि अब हिजो त्यो इजरायललाई आजको स्थितिमा युद्धमा उक्साउने, हतियार प्रहार गर्न बाध्य गर्ने चाहिँ अर्कै ग्रुप थियो, प्यालेस्टाइनी अथवा हमास जे जे थिए।
हामी यो पाटो सम्वाद मैले यति मात्र जोड्या, भारतको चाहिँ दमन हामीले पटपट झेल्नु परिरहेको छ, त्यसको कारण पनि त छ नि भन्नु खोजेँ मात्रै मैले।
होइन त्यो होइन, जस्तो त्यसै युद्धको कुरालाई यता मिलाउनु मिलेन। जस्तो भारतसँग चाहिँ कुरो के हो भने भारतले नेपालमाथि नाकाबन्दी गरेको छु भनेर कुनै मञ्चमा पनि कहिले पनि भनेन, यो ख्याल गरौँ। यदि सभरेन कन्ट्री उसलाई त्यो संसार सब अन्तर्राष्ट्रिय राजनीति भनेको नैतिकतामा आधारित हुन्छ क्या, त्यो नैतिकतामा विखण्डन आउला, आक्षेप आउला भनेर उसले आफ्नो नैतिकता जोगाउने प्रयास अन्तर्राष्ट्रिय रङ्गमञ्चमा गरिरह्यो। अनि नेपालका प्रकाश मानसिंह तत्कालीन विदेश मन्त्री युएनमा ताम झाम लिएर चाहिँ यहाँ थुप्रो प्रतिनिधि लिएर भाग लिन जानुभयो थाई सभामा। आफ्नो देशमा भारतले यस्तो अप्ठ्यारो स्थिति सिर्जना गरिरहेछ भने बोल्न सक्नु भएन। त्यही कुरा बङ्गलादेशको प्रधानमन्त्री अहिले निवर्तमान हुनुभएका के अरे शेख हसिनाले बोलिदिनु पर्यो। बङ्गलादेशको प्रधानमन्त्रीले भनिदिनु भयो नेपालमाथि साना राष्ट्रको रूपमा भारतले हस्तक्षेप गरिरहेको छ, यो भारतले लगाएको नाकाबन्दी हर हालतमा जायज छैन, यो खुला हुनुपर्छ भनेर बोल्दै त हाम्रो देशले नै बोलेन, भारतले पनि नाकाबन्दी लगाएको छु कहिल्यै भनेन। यहाँ दुईवटा कुरा थियो, हामी चाहिँ इक्वल सभरेन्टी भए पनि हाम्रो कुरा ठाउँमा उठाउन नसक्ने त्यो हैसियतका नेता नभएर यो म यहाँ भने यदि कूटनीतिक परख भएको व्यक्ति र कूटनीतिज्ञ हुन्थ्यो र मन्त्रीको ठाउँमा बरु कूटनीतिज्ञ पठाउनु भएको थियो त्यो कुरा बोल्नलाई रिप्रेजेन्ट गरेर नेतृत्व भने कूटनीतिज्ञले बोल्थ्यो, नेपाली कूटनीतिज्ञले।
हो, तपाईँले
म तपाईँलाई उदाहरण दिन्छु, ऋषिकेश शाहले यही कुरा बोलेका थिए युएनमा, नेपाल कहाँ छ, नेपाल संसारको म्यापमा कहाँ छ भनेर सोधे होइन क्रुसेभले, रसियन नेताले, पल्टाएर हेर्नुहोस् रसिया कहाँ छ, के नेपाल कहाँ छ। त्यत्रो कूटनीतिक चातुर्यता देखाएको यो मुलुक हो। मैले भन्नु खोजेँ कूटनीतिकहरू हाम्रो असक्षम होइनन्।
यी सबै कूटनीतिक संयन्त्रलाई कमजोरभन्दा कमजोर गर्ने काम र बनाउने काम र राजनीतिक आस्थाका आधारमा कूटनीतिक सेवाहरूमा नियुक्ति गर्ने गलत परम्परा बसेको कारणले गर्दाखेरि आज हाम्रो कूटनीतिहरू दिन पर दिन फेलर हुँदै गइरहेको छ, दिन पर दिन ब्याकवर्ड हुँदै गइरहेको छ। यसलाई सही ट्र्याकमा लगाउने हो भने हामीले त कूटनीतिकबाट रिप्रेजेन्ट गराए भए भइहाल्थ्यो नि। प्रकाश मान सिंहले बोल्न सक्नु भएन, दुर्भाग्य परराष्ट्र मन्त्री, तत्कालीन परराष्ट्र मन्त्री,
त्यसो भए चाहिँ केपी शर्मा ओलीको चाहिँ भारत जाने चासो बढेको किन हो त? त्यसो भए
उहाँलाई चासो बढ्ने के हो भने कृपा पात्र त फेरि सबैलाई चाहिँदो रहेछ। यहाँ त समस्या त यहाँ पो छ त। दक्षिणको कृपा भयो भने अलि समय टिकेला, त्यहाँ हो नि त कुरा त। सबैहरू प्रभु भन्न जाने, हामीले त्यो खोजेको होइन। तपाईँ ठाडो शिरले बस्नुहोस्। म केपी ओलीज्यूलाई कहाँनिर मान्छु भने उहाँले कत्रो अडान राख्नुभयो नाकाबन्दीको टाइममा, भारतले निम्ता नगरिकन नाकाबन्दी नखोलिकन म भारत जान्न भनेर त्यत्रो अडान ल्याएको व्यक्ति हो नि। हामीले केपी ओलीज्यूको खुला मुक्त कण्ठले तपाईँ प्रशंसा गरेका मान्छे हो, क्या ठिक गर्नुभयो भनेर।
त्यो अडान भन्दा नि त्यहाँबाट केही कुरा सिक्या भए पो चाहिँ उहाँलाई चाहिँ महान नेता मान्थ्यो होला।
तर आज होइन,
उहाँले त्यहाँबाट सिकेर चाहिँ यो देश बनाइदिएको भए, उर्वर बनाइदिएको भए कि यो देश त कृषि प्रधान देश हो नि त, सम्भावनै सम्भावना छ नि त, बनाइदिएको उहाँलाई महान मान्थ्यौँ। दुई चार दिन उहाँले दुई चार शब्द बोल्नुभयो, फेरि अझ जानु पर्ने त्यहीँ भनेपछि कसरी उहाँलाई महान मान्ने त?
होइन यसो त्यो मानेमा त हेऱ्यो भने त केपी ओलीज्यूको कार्यकाल पछिभन्दा पछि पछिभन्दा पछि आउँदाखेरि उहाँको पर्फर्मेन्स चाहिँ दिनदिनै घट्या छ, आज पनि घट्या छ। उहाँले जति शासन गर्नुभयो अहिले जस्तो वर्स शासन, खराब शासन कुनै मितिमा पनि गर्नु भएन उहाँले। म यसरी भन्न सक्छु।
त्यसै उहाँको इतिहासकै सबसे
उहाँलाई लाग्ला हिमालयहरूले हिजो राजतन्त्र समाप्त गर्ने त त्यहीँ दरबारका वरिपरि थिए नि हिजोका मान्छेहरू। आज केपी ओलीलाई केपी ओलीको दरबार वरिपरि घेर्ने मान्छेहरूले बिगारिरहेछन्। हामी त यो भनिरहेछौँ, केपी ओलीज्यू हजुर सम्माननीय प्रधानमन्त्रीज्यू बिउजुनुहोस्, तपाईँ त्यो घेराबाट बाहिर निस्किने प्रयास गर्नुहोस्। तपाईँले मुलुक र जनतालाई एउटा तपाईँको वे आउट दिएर विकास र समृद्धिमा यो पछि यो प्लान, यो पछि यो प्लान भनेर हरेक दिन 2 घन्टा 3 घन्टा तपाईँको उद्योगी व्यवसायी प्रशासकदेखि लिएर सारासँग मिटिङ गरेर कुन वेमा मुलुकलाई लान पर्ने भन्ने एउटा नेतृत्व सम्हालेको व्यक्ति तपाईँ एउटा पार्टीको फन्दामा बसिरहने हो?
त्यो भारत
तपाईँ एउटा पार्टीको मात्रै सरकार हो, सारा 3 करोड नेपाली जनताको सरकार हो तपाईँ। हामीले पनि तपाईँप्रति उत्तिकै भर परिरहेका छौँ नि, गर्नु होला कि। तर तपाईँको शासन आज दिन प्रतिदिन खस्किँदो अवस्थामा छ, रिजल्ट ओरिएन्टेड छैन तपाईँको शासन। तपाईँलाई लाग्ला दिनदिनै राम्रो काम भइरहेछ, ल तपाईँ र तपाईँको कार्यकर्तालाई पठाउनुहोस् न, उहाँसँग म 1 घन्टा डिबेट गर्न तयार छु, कहाँ कहाँ खतम भएको छ र कहाँ कहाँ बनिरहेछ भनेर। यही मुलुक होइन, तपाईँ आएपछि पछिल्लो समयमा यही खोला अस्ति बर्खामा सरर 5 घन्टा जस्तामाथि बसेका मान्छे सुरु बग्नु पर्यो। यहाँकै मन्त्रीज्यूले कहीँ भाषण उद्घाटन गर्न जानुभएको रहेछ र त्यहाँ चाहिँ हेलिकप्टर त्यहाँ चाहिँ बाढी आएर रहेछ भने त्यो मन्त्री बगेर जान्थ्यो त।
थोरै भारतको पनि संवाद जोडिहालेँ मैले, थोरै भारतको पक्षबाट पनि एउटा तपाईँलाई प्रश्न गरेँ मैले।
हजुर हजुर हजुर
त्यसो भारतले चाहिँ नि प्रायः जसो निम्ता पठाउँथ्यो नेपाललाई, कोही प्रधानमन्त्री बनिहाल्यो भने पहिलो निम्ता चाहिँ नि भारत हुन्थ्यो।
हो
तर यसपल्ट चाहिँ केपी शर्मा ओलीलाई चाहिँ किन निम्ता दिनु भारतले? पटक पटक फेरि भ्रमण हुँदाखेरि पनि दुईवटा भ्रमण प्रधानमन्त्रीको लागि भ्रमणको लागि भनेर परराष्ट्रमन्त्री जाँदाखेरि पनि उहाँले निम्ता किन दिएन?
हो, यही त हो मैले भन्नु।
समस्या कहाँनिर के रहेछ खास?
अर्काले उसलाई लागेर निम्ता पठाउन पाउँदाखेरि उसले पनि त्यसको गृह कार्य अगाडि बढाउन पाओस् न। त्यो भन्नुभन्दा अगाडि नै अर्काले के गृह कार्य गर्दैछ भन्ने कुरो राम्रोसँग पहिचानै नगरिकन उसले भनेर निमन्त्रणा दिएला भन्दा मलाई बोलाइदिए हुन्थ्यो भन्न थालेपछि त गडबड त्यहाँबाट सुरु भयो होइन। किनभने मलाई छिमेकीले बोलाइदिनु भन्दा उसले के गर्दैछ, ओहो गणेशजी फलानु उहाँलाई बोलाउनुपर्छ एक दिन गेस्टको रूपमा भनेर उसले भन्नुहोस् न, उसले चाह व्यक्त गर्नुहोस् तब पो मजा आउँछ त। एउटा सभरेन स्टेटको प्राइम मिनिस्टरले अर्को सभरेन स्टेटले बोलाइदेऊ कि बोलाइदेऊ बोलाइदेऊ। प्रधानमन्त्री प्रचण्डज्यूको त्यो बेलामा त्यो हिसाबको चाहिँ हामीले भारतमा त्यस्तो खालको चाहिँ एउटा अपलित तरिकाले भारतले व्यवहार गरेको हामीले पढेको होइन हो।
नभइदिएकै राम्रो भन्ने हाम्रो नेपालीहरूको चाहिँ चाहना थियो।
हामीले त के भने त्यस्तो गरे त म अहिले पनि सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने यो म भारत भ्रमण मलाई निम्ता पठाइदियो भन्ने यो वाक्यांश बोल्नै छोड्नुहोस् तपाईँले। किनभने सक्षम नेतृत्व छ भने सक्षम नेतृत्वलाई बरु बोलाउनुहोस् न यहाँले। मैले भन्छु के भने विदेश मन्त्री, भारतको विदेश मन्त्रीलाई welcome गर्नुहोस्, भारतको प्रधानमन्त्रीलाई welcome गर्नुहोस्।
त्यसो यसरी बुझौँ आम जनताले,
प्रधानमन्त्री एकैचोटि स्याट्ट नआउलान्, विदेश मन्त्रीलाई welcome गर्नुहोस् न होइन, एउटा कूटनीतिक चातुर्यता प्रदर्शन गर्नुहोस्। यो मानेमा नेपालको कूटनीतिक निकाय कति फेलर रहेछ भन्नुहोस् न। प्रधानमन्त्रीले भन्ने हो त्यो कुरा, त्यो कुरा भने त कूटनीतिक वेबाट जाने हो, कूटनीतिक च्यानलबाट जाने हो।
त्यसो आफै केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ नि भारत जाने मरिहत्ते गरिरहेको छन्, यसरी बुझौँ।
हो हो, त्यो भन्नु हुँदैन त्यसरी।
अब अर्को पाटोमा, अब उहाँकै पार्टीमा थोरै संवाद गरिहालौँ।
हजुर
एमालेका चाहिँ नि प्रभावशाली नेता डाक्टर भीम रावल
हजुर
उहाँहरूको बैठकले चाहिँ नि निष्कासित गरेको छ, पार्टी सङ्गठनबाट निष्कासित गरेको छ।
हजुर
त्यसै गरी चाहिँ नि उषा किरण केन्द्रीय सदस्य उषा किरण तिमल सेना उहाँलाई पनि निलम्बनमा पारेको छ 6 महिनाको लागि।
हजुर
त्यसै गरी अर्को चाहिँ नि बिन्दा पाण्डेलाई।
हजुर।
यो अवस्था किन आयो त एमालेमा? यो एमालेको नितान्त एमालेको पार्टीको बहस हो, यो चाहिने बहस बाहिर यसै तपाईँले मैले सोधेको कुरा प्रधानमन्त्रीसँग जोडेको कुरा भयो।
अब उहाँसँग त अब उहाँहरूको पार्टीगत हिसाबले हेऱ्यो भने त उहाँहरूको आन्तरिक मामला हामीले खासै बोलिरहनु जरुरी होइन। तर एउटा सत्ताधारी दल भएको नाताले के भन्दैछु भने उहाँहरूले मिसाइल कायम गर्न सक्नु पर्थ्यो। त्यो मिसाइल भनेको के हो भने भीम रावलले अनैतिक कुरा उठाथे, उषा किरणले अनैतिक कुरा उठाथे, अर्को को व्यक्तिले अनैतिक कुरा उठाथ्यो, अनैतिक कुरा उठाथ्यो।
बिन्दा पाण्डे
एउटा मुद्दा चलिरहेको मान्छे, फौजदारी मुद्दामा विचाराधीन भइराखेको मान्छेबाट हामी सौगात नथापौँ, भिख नलिउँ, के अरे के भन्छ त्यो कुनै अनुदान नलिउँ अथवा कुनै चाहिँ सहयोग नलिउँ भने अब उहाँहरूले हो म
तपाईँ नै प्रश्न, तपाईँ त कानुनबाट हेर्ने मान्छे हो नि त तपाईँ त, उहाँले उठाएको विषय गलत छ कि ठिक छ?
होइन उहाँहरूले सही बाटो उठाइदिनु भएको थियो। म के भन्छु भने सरकारको प्रमुख व्यक्तिको पार्टी प्रमुख व्यक्ति अहिले हुन त भलै सर्वोच्च अदालतले त्यो विषयमा त बोली त सक्यो, लिन हुन्छ कि हुँदैन।
त्यसो भए कारवाही किन गर्नुभयो त?
चन्दा लिन चाहिँ संसारभरि जहाँ पनि भ्यालिड हो। राजनीतिक पार्टीहरू त्यो अस्ति चुनाव लडाइँ के अरे हाम्रो के अरे अमेरिकाको राष्ट्रपतिले ठुलै व्यक्ति व्यापारी नै लिएर साथमा हिँडे होइन।
तर त्यो त सबै चाहिँ बुदासहित सबै चाहिँ सबैले चाहिँ अनुसरण गरेको छ।
त्यहाँ म भन्दैछु हो, पारदर्शी हिसाबले चन्दा पनि लिनु, सबै गर्नुहोस् न होइन। संसारभरि पार्टीहरू त चन्दाले नै चल्छन्। यो त नरेन्द्र मोदीजीको नि त्यही हो, अर्को को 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 नि त्यही हो। त हो चाहिँ के हो नि त्यहाँ एउटा छ नि त तपाईँको एउटा चाहिँ भनोस् न नैतिकवान समृद्ध एउटा सहज तरिकाले व्यापार गरिसकेका व्यापारीसँग लिँदा त नो अब्जेक्सन, त्यहाँ पनि थिएन, नो अब्जेक्सनै थियो।
तर केही प्रावधान त पुरा गर्नु पर्ला नि त। भीमरावले पनि बिन्दा पाण्डेले केही नउठाएको होला नि त।
त्यहाँ चाहिँ के थियो एउटा भने सत्ताधारी दल आफै छ, नेपाल सरकार पक्ष भएर आफै मुद्दा लगाउँछ, मुद्दा चलिरहेछ, अदालतमा विचाराधीन छ, त्यो मुद्दा आज पनि टुङ्गिएको छैन, तह तहमा छन्। अनि त्यही व्यक्ति जोसँग नेपाल सरकार आफै विपक्षी भएर मुद्दा लडिरहेछ, अनि त्यही व्यक्तिबाट नेपाल सरकार आफै चाहिँ फेरि हामीले पार्टी नभनौँ न, पार्टी भन्नुहोस् कि सरकार भन्नुहोस्, अहिले त उहाँहरूकै हो नि, उहाँहरूले त पार्टी र सरकार अलग हो भनेर देखाउनु खोज्नुहुन्छ। हामी सरकारमा सत्तासीन भइराखेको पार्टीलाई चाहिँ सरकार र पार्टी अलग हो भनेर हेर्दैनौँ, किनभने उहाँले देखाउने हरेक चरित्र हरेक कुराहरू सरकारले गरे देखिन्छ क्या अहिले। किनभने सत्ताधारी पार्टी त उहाँ, जवाफदेही त उहाँ हो। बरु कङ्ग्रेसका साथीहरूलाई त्यो नलाग्ला, किनभने उहाँहरू त जसरी नै क्रिम खाएर बसिरहनु भएको छ। अब्जस जति भोलि जे जे अब्जस आउँछ केपी ओलीज्यू सम्मान्य प्रधानमन्त्रीज्यूको थाप्लामा हाल्न पाइहाल्यो होइन।
तर यो चाहिँ सत्य होला कि चाहिँ नि विवादित मान्छेबाट चाहिँ
हो
अनुदान लिँदाखेरि पनि त हरेक मान्छेले ख्याल गर्नु पर्ला नि त, पार्टीले मात्र होइन सामान्य व्यक्तिले पनि त ख्याल गर्नु पर्ला नि त।
त्यो विषयमा चाहिँ अब हुन
त्यसो भए चाहिँ अहिले रवि प्रकरण पनि यस्तै होइन,
हजुर हजुर अब हेरी यहाँनिर
जीवी राईले पैसा लिएर आए उनले खाएका हुन् भन्नेको त प्रश्न हो नि अहिले, यही होइन त।
होइन, यहाँनिर समस्या फरक हो। हामीले कसरी हेऱ्यौँ भने भोलि ठहरला नठहरला आफ्नो पाटो होला अदालतमा। यी विभिन्न राजनीतिक दल भ्रष्टाचारमा मुछेका व्यक्तिहरूले चाहिँ सरकारको सम्पत्ति खाए, कोही चोखे होलान्, कोही मुद्दा बोक्दैछन्, कोही के हुँदैछन्। रविजीले को चाहिँ के भयो भने इन्भल्भमेन्ट चाहिँ जनताको सम्पत्ति खानामा भयो, त्यो त सिधै सर्वसाधारण नागरिकको सम्पत्ति पऱ्यो नि त, त्यहाँ सहकारीबाट आयो नि जहाँबाट आए पनि समस्या। यदि उनले त्यताको पाटो चटक्क छोडेर सरकारको खाथे भने राजनीतिक रूपले सबैले चोख्याउँथे पनि होलान्। अब यहाँ त जनता त दिनदिनै जुलुस लिएर आइरहने भयो
त्यसो भए यहाँ भीमरावल गलत कि बिन्दा पाण्डे गलत कि हाम्रो चाहिँ उषा किरणजी गलत कि या चाहिँ उहाँहरूलाई चाहिँ कारबाही गर्ने चाहिँ टिम गलत, कसलाई कसरी बुझ्ने?
होइन। म अहिले उहाँहरूलाई के अरे भीम रावलजी को कोले पार्टीको अनुशासन कमिटीले अनुशासन उल्लङ्घन गर्यो गरेन हेर्ने ओर्ने चाहिँ पार्टीको अनुशासन कमिटीले भन्ला।
तपाईँ त कानुनको विध हो नि त, कानुन तपाईँले कानुनबाट हेर्दाखेरि
तर नैतिक रूपले हेऱ्यो भने कानुनी पाटो छोड्दैन। कानुन त यो देशमा कसले मान्यो? न सरकारले मान्यो, न अरूले मान्यो, न व्यापारीले मानेको छ, न कसले मानेको छ। यहाँ त कानुन कसले मान्यो पहिले सोध्नुहोस् न। कानुन मान्ने दुईवटा वर्ग, एउटा वर्ग किनभने नमाने सुकै छैन, एउटा वकिलले मान्छ, एउटा न्यायाधीशले मान्छ। कानुन त त्यस्तो देखेँ नेपालमा त दुईवटा वर्ग बाहेक तेस्रो वर्ग त कोही पनि कानुन नमान्नेमा पुगिसक्यो।
त्यसो पार्टीको यो निर्णयलाई कसरी बुझ्ने?
अब मैले भन्नु खोजेँ नैतिक धारमा उभिएको कुरा गर्यो भने चाहिँ नैतिक धारमा चाहिँ भीम रावलजीहरू बलियो हुनुहुन्छ, उषा किरणजीहरू बलियो हुनुहुन्छ।
गलत भयो।
एमाले सिँगै पार्टी भए पनि एमाले बलियो छैन, उहाँहरू नैतिक रूपमा पराजित हुनुहुन्छ यो मानेमा चाहिँ। किनभने जसले राम्रो स्वच्छ कुरा उठाउँछ उसलाई दण्डित गर्ने
यो अभ्यासलाई कसरी हेर्ने भन्नु खोज्छ? एमालेमा भएको जुन अभ्यास छ यो अभ्यास गलत भयो त भन्नु खोज्छ, ठिकै हो कि गलत हो? यो लोकतान्त्रिक अभ्यास हो कि होइन?
होइन लोकतान्त्रिक।
प्रश्न उठाउन पाउने नपाउने जुन तपाईँले चाहिँ अध्ययन गर्दाखेरि हामी त सबै लोकतान्त्रिक अभ्यासमा छौँ नि त, अहिले पार्टीहरू सबै भनौँ न सबैले अनुसरण गरे हो नि त लोकतान्त्रिक पद्धति त, यो त्यो भित्र पर्छै पर्दैन।
हजुर हजुर हो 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 त्यो भित्र पर्ने त हो कि, तर उहाँलाई जस्तो हरेक कारवाही गर्दाखेरि सफाइको मौका दिनु पर्यो नि, होइन? कारवाही हुन्छ भने सफाइको मौका पनि सँगसँगै जोडेर न्यायिक क्षेत्रमा न्यायिक कुराले हेऱ्यो भने चाहिँ तपाईँलाई कारवाहीको दण्ड मैले चलाएँ भने तपाईँलाई तपाईँको त्यो के भन्छ नि त्यसको स्पष्टीकरण अथवा तपाईँलाई चाहिँ सोध्ने कुरा हुन्छ क्या।
चित्त बुझ्दैन होला नि त।
मैले भने भीमरावजीहरूलाई त्यो सबै मौका दिएर अनि उहाँले कारवाहीको दण्ड चला हो कि होइन त्यसमा पनि भर पर्ला एउटा पार्टीगत आन्तरिक कुरामा, होइन? अर्को कुरा चाहिँ के हो भने भीमरावजीहरूले के अनुशासन उल्लङ्घन गर्नुभयो पार्टीले जान्ला उहाँहरूको के के अनुशासनको दायरा छ, तर त्यो दायरा लगाएर कारवाही गर्दा चाहिँ के एउटा पत्र दिनुपर्छ भने तपाईँले यो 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 कुरा उल्लङ्घन गर्नुभएको हुनाले तपाईँलाई पार्टीबाट निष्कासन गरे हो कि निलम्बन गरे हो कि यो गरे हो भने पत्र थमाउनु पर्थ्यो, त्यो त देखिँदैन।
बिन्दा पाण्डे र चाहिँ उषा किरणले बोलेको संवाद अघि तपाईँ जुन तपाईँले उठाउनुभयो त्यसमै उहाँले चाहिँ प्रश्न उठाएपछि यो ठिक भएन, सारा कार्यकर्ताहरू पनि चाहिँ निराश भए, एउटा विवादित व्यक्तिबाट चाहिँ यति ठुलो रकम लिनु हुँदैन थियो भन्ने चाहिँ नि पाटोमै उहाँले प्रश्न उठाएपछि आज त्यो भोग्नु भयो, त्यो त सत्य नै हो नि त।
हजुर हजुर हजुर। अनि एउटा दुईवटा छ, त्यसको दण्ड पाउने ठाउँ पनि छ, त्यो दण्ड पाउने ठाउँबाट टाढा छैन एमाले, किनभने उहाँहरूले सोच्नुभयो होला धेरै टाढा छैन नि चुनाव, जनताले अन्ततोगत दण्डित गर्ने ठाउँ भन्दा त चुनाव हो होइन। चुनावमा त्यो मानेमा एमाले कति दण्ड सजाय भोग्नु पर्ला, त्यसको परिणाम त उहाँहरूले गलत गर्दै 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 जानुभयो भने त्यो गलत सबै क्रियाकलापको चाङ लाग्दै 84मा त पुग्छ, त्यस बेला दण्डित गर्छ जनताले। किनभने नैतिकवान जनताले नैतिकवान छ भने चुनाव जितेर आउला, नैतिकवान नभए चुनाव हार्न पनि सक्ला, दण्डित त गर्छ नि, ठाउँ त छ नि पिपुलले, अन्ततोगत त फेरि त पिपुलमा त फर्केर त जानै पर्यो। अब अघि तपाईँले चट्ट रविजीको कुरा उठाउनु भयो होइन, रविजीलाई निलम्बन गरियो। मैले भने पहिला पहिला बुढापाकाको उखान म सम्झिन्छु क्या, राजा बैरी भए मुलुकमा बस्नु हुँदैन भन्थ्यो कि के भने होला यो भन्थ्यो कि म त। अहिले चाहिँ फेरि सिङ्गो राज्य नै बैरी भए जस्तो देखिँदैछ रविजीको विषयमा। त्यहाँ चाहिँ के भन्छ, मैले सर यसो हेरेँ, उहाँलाई निलम्बन गरियो होइन संसदमा निलम्बन गर्ने सभामुखको अधिकार के के रहेछ भनेर पनि हेरेँ। हेर्दाखेरि त र संविधान पनि पल्टाएर हेर्दा त अहिले बालवाला संसदलाई निलम्बन गर्ने व्यवस्था त रहन्छ होइन, रहन्छ। राज्य बहिरी भए भन्नु परेन, किन भन्दा ओह्रालो लागा मृगल त जम्मै लेखेको छ
त्यसो अहिलेको यो अवस्थामा चाहिँ रविलाई चाहिँ निलम्बन गर्ने अधिकार चाहिँ सभामुखलाई छैन।
रहन्छ। त्यहाँ निलम्बनको व्यवस्था हेर्दा मैले प्रतिनिधि सभा नियमावली 2075को त नियम 32 हेरेँ, 32 र 33मा रहेछ जम्मा है।
अनि कसरी भयो त्यसो भए?
म यही हेर्दैछु, संविधानमा नि छैन। संविधानमा चाहिँ नैतिक पतन देखिने फौजदारी अपराध गरेको प्रमाणित भएमा संसदबाटै निलम्बन होइन कि संसद पद नै जान्छ भनेर लेखिदिएको छ होइन। सजाय पाएपछि त गयो नि, त्यहाँ चाहिँ त्यो छ रहेछ, त्यहाँ त्यो अयोग्य हुने सांसदको अयोग्यता भएमा जाने भनेको छ नि त, संसद भए पनि पदमुक्त हुने भनेको छ, त्यहाँ चाहिँ एउटा त्यो रहेछ। अनि प्रतिनिधि सभा नियमावली 2075को नियम 32 पल्टाएर हेर्दा त सभामुखले 3-4वटा कन्डिसनमा मात्रै निलम्बन गर्न सक्दो रहेछ। त्योभन्दा बाहिर गएर निलम्बन मुद्दा चलेको कारणले निलम्बित हुने कानुनी व्यवस्था र संवैधानिक व्यवस्था चाहिँ रहन्छ। त्यो भएपछि त राज्य बहिरी भएर लागेछ भन्ने त प्रश्न हो। म यो मानेमा फेरि रविजीले गरिरहेका क्रियाकलापहरू उहाँलाई उन्मुक्ति मिलोस् भन्ने पक्षमा छैन है, उहाँ जवाबदेही हुनैपर्छ। तर संविधानमा नै नभएको कुरा सभामुखले कसरी एक्सर्साइज गर्नुभयो होइन, भोलि सुप्रिम कोर्टमा मुद्दा जाला, त्यहाँ पनि अदालतले बोल्ला। प्रतिनिधि सभा नियमावलीमा चारवटा कन्डिसन के हो भने संविधानको विरुद्ध काम गरेमा होइन, सभामुखको आसनको तपाईँको चाहिँ अपमान गरेमा होइन, अनि संसदको काम कारबाही अवरुद्ध हुने गरी विभिन्न क्रियाकलाप गरेमा मात्रै त्यो पनि। अनि त्यसपछि निलम्बनको प्रस्ताव ल्याउन सक्ने र त्यो निलम्बनको प्रस्तावमा संशोधन प्रस्ताव पनि हाल्न नसक्ने, सिधै हाउसले डिक्लेयर गर्ने, हाउसमा यस नो गर्ने, हाउसले निष्कासन गर्यो भने निष्कासन भयो निलम्बित 15 दिनलाई भनेको छ, 15 दिनलाई फेरि होइन क्षमा। अनि सभामुखलाई चित्त बुझ्ने गरी माफी मागेमा माफी पनि हुने भनेको छ। भनेपछि त म सभामुखलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, सभामुखज्यूलाई दिएको संविधान र कानुनले तोकेको कर्तव्य यहाँले चाहिँ कुन मितिमा पुरा गर्नुभयो, कहिले कहिले पुरा गर्नुभयो, कसरी कसरी गर्नुभयो? विगतको संविधान प्रतिनिधि सभाले चोलेन्द्र शमशेर राणाज्यू तत्कालीन प्रधान न्यायाधीश उप लगाएको महाअभियोग संसदको सम्पत्ति हुनेछ भनेर जिम्मा लगायो भने तपाईँलाई, तपाईँ चाहिँ कहाँ सुतेर बस्नुभयो त सभामुखज्यू? हामीले हेर्दा त, किनभने सभामुखज्यूले आजसम्म नटुङ्ग्याएर राख्न मिल्छ? मिल्दैन नि। संविधानमा एउटा कर्तव्यच्युतको कुरा पनि छ के, संविधानको पालना गरेन भने त्यो व्यक्ति पनि कर्तव्य पालना गरेको मानिँदैन, त्यसलाई कर्तव्यच्युत भएको मानिन्छ। सभामुख पनि कतै कर्तव्यच्युत त हुनु भएन। मैले यो किन भनिरहेको छु भने कि त संसदको सम्पत्तिको रूपमा हामीले ग्रहण गरेका छैनौँ, त्यो बेलाको गत प्रतिनिधि सभाको चाहिँ काम कारवाही हामीले त्यसलाई लिएको छैनौँ भन्नु पर्यो उहाँले, होइन भने टुङ्ग्याउनु पर्यो नि। आजसम्म अनिर्णयको बन्दी बनाएर राख्नु मिल्छ उहाँले? मिल्छ? त्यही हो त संविधानको पालना उहाँले गरे चाहिँ। त भन्दाखेरि रविजीलाई त यो मानेमा चाहिँ एक्सेसिभ रूपमा कारवाही उठान गरियो भन्ने देखिन्छ होइन।
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा टाइम कम छ, हामीसँग छोटकरीमा जवाब दिनु होला।
म यति भन्छु, तर रविजीले उन्मुक्ति पाउने ठाउँ चाहिँ छैन, फेरि पनि अभियोग त दर्ता भइसकेको छ है।
अन्त्यमा हामीसँग टाइम कम छ। हामीले राष्ट्रियताको बारेमा कुरा गऱ्यौँ, राष्ट्रियता के हो, सुशासनको बाटोमा कुरा गऱ्यौँ, अनि चाहिँ नि सार्वभौम सत्ताको बारेमा कुरा गऱ्यौँ।
हजुर हजुर हजुर
अब यो तिनटै पाटोलाई चाहिँ नि जोडेर चाहिँ अन्त्यमा तपाईँको निष्कर्ष, राष्ट्रियता सार्वभौमतालाई नबुझिकन विकास सम्भव छ कि छैन, तपाईँले अन्तिम प्रश्न, र यसको लागि चाहिँ नेपालको राजनीति कसरी अगाडि बढ्नुपर्छ?
हजुर पक्कै छैन। पहिला कुरा त हामीले पहिला त राष्ट्रिय एकता चाहिँ हुनुपर्छ है नेपालीहरूको बिचमा भन्नलाई पनि राष्ट्रिय एकताको प्रतीकको रूपमा पृथ्वीनारायण शाहलाई अगाडि बढाउनै पर्छ। उहाँका तस्बिरहरू हरेक कार्यालयमा राखिनुपर्छ र हामीले उहाँको जन्मदिनलाई, जन्म जयन्तीलाई चाहिँ हामीले चाहिँ राष्ट्रिय उत्सवकै रूपमा सरकारले मनाउनु, सरकार हामी तमाम 3 करोड नेपालीले नै मनाउनुपर्छ भन्छौँ। किनभने आज हामीलाई नेपाली भनेर पहिचान विश्व सामु दिएको कसले? जसरी म यहाँ भनौँ, नेपालीलाई पहिचान दुई तीन कुराले दिएको छ। एउटा गौतम बुद्धले दिनुभएको छ होइन, भगवान् गौतम बुद्धले दिनुभएको छ, एउटा जानकी सीताले दिनुभएको छ, एउटा खुकुरीले दिएको छ, एउटा माउन्टेन एभरेस्टले दिएको छ होइन, त्यसै गरी एउटा पृथ्वीनारायण शाहले दिनुभएको छ। भनेपछि त्यस्ता पहिचान दिने व्यक्तित्वहरूलाई नामेट गरियो भने हामी अगाडि बढ्न सक्दैनौँ र हाम्रो सभ्यता पनि अगाडि बढ्दैन, नेपालीहरूको कल्चर। म त्यो भन्छु।
हस्, मैले यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हजुर,
नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको संवादमा माओत्सेतुङप्रति फेरि पनि हाम्रो चाहिँ उच्च सम्मान छ, तर हाम्रो पहिचान के हो, हाम्रो चाहिँ सभ्यता के हो, संस्कार के हो, यो कुरा पनि बुझ्नु जरुरी छ। यो सन्ततिलाई दिन सक्यौँ भने मात्रै देशप्रतिको माया बढ्न सक्छ। देशप्रतिको माया बढ्यो भने देशको हितको लागि काम गर्न सक्छ आम जनताले, भावी पुस्ताले, र विकास राष्ट्रियतामै सम्भव छ। राष्ट्रिय एकता मेलमिलाप हुन सक्यो भने मात्रै सुशासन पद्धतिलाई अपनाउन सक्यो र हामी को भन्ने चिन्न सक्यौँ भने मात्रै विकास हुन सक्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।